थियौँ होइन। काम गर्दै गर्दै चाहिँ अब कोरोना सुरु भयो। कोरोना सुरु भइसकेपछि चाहिँ उहाँ अब वैदेशिक रोजगारको लागि दुबई जानुभयो। दुबई गएको कति 3 महिनादेखि चाहिँ उहाँलाई त्यहाँ पनि कोरोना सुरु भयो होइन। कोरोना सुरु हुँदाहुँदै उहाँको चाहिँ तलको खुट्टाबाट चाहिँ चिसो सुरु भयो।
त्यो देखेर पनि होला 11बाट नसा चेपिएको छ, अब यो उमेरमा अब तिमी ठिक हुने चान्सेस चाहिँ धेरै छैन, तिमी विश्वको कुनै कुनै जुनसुकै कुनामा गयो भने तिमी ठिक हुँदैनौ भन्नुभयो उहाँले।
त्यही दिनुभयो त्यो
भनेपछि त्यो
अहिले चाहिँ मेरो मेरुदण्डको हजुरको यहाँनिर हो मेरो खास अपरेसन गरेको होइन।
मेरुदण्डको पछाडि डोर्सल D2 देखि D5 सम्म यहाँको
भनेपछि पुरै यो टाका गरे है
हजुर, पुरै हजुरको 56वटा टाका गरे हजुर।
56वटा।
अनि हामी त्यहाँ गयौँ, त्यहाँबाट स्पार्कले त्यसो भनेपछि बुवा अब रुँदै भन्नुभयो अब एउटै छोरा हो,
भन्दा अब सबै दिदी बहिनी आफन्त घर परिवार साथीभाइ सबैसँग कलेक्ट गरेर त्यसरी गरे।
भनेपछि अब अहिले चाहिँ कतैबाट पनि उपाय भएन तपाईँहरूको।
अब छैन, अहिले हाम्रो
भनेपछि आय आर्जन पनि अब
अब अहिले
केही पनि छैन।
एउटा कमाउने श्रीमान नै होइन यो अवस्थामा भइसकेपछि त अब झन् भावविह्वल झन् गाह्रो अवस्था हुँदै गयो है।
हजुर
देखेर जुन केही सहयोग गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने एक सेयर गरेर भने साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूले 10 रुपियाँ 5 रुपियाँ जति पनि दिन सक्नुहुन्छ, केही तपाईँहरूले त्यो दुविधा नलिकन लाज नमानिकन समयमा नै तपाईँलाई समस्या
बिहा गरेको 2 वर्षमा हो सर,
विवाह गरेको लगभग 2 वर्षमा हो।
2 वर्षमा हो सर।
यस्तो समस्या
किन बिरामी वर्ष त लाग्छ नि भन्नुभएको छ होइन। त्यसको लागि चाहिँ अझ पनि 50-60 लाख त लाग्छ सर, लाग्छ।
60 लाख है। अब तपाईँ एकजना सबल हुनुहुन्छ, त्यो त सम्भव रहेन नि है।
रहेन सर। त्यही भएर हामीले चाहिँ सबै आफन्त साथीभाइ बडी टाइट हुन्छ,
सरी हो, अब हामीले मेडिकल टर्ममा चाहिँ त्यसलाई स्पासिटी भन्छौँ होइन। टाइटनेस हजुरको यहाँदेखिबाट चाहिँ हजुरको पुरा खुट्टा टाइट हुन्छ पुरै।
खुट्टा शरीर धेरै बेर बस्न चाहिँ हुँदैन।
यो कतिखेर जस्तो अब कन्टिन्युसमा अब कुनै बेला अब धेरै बेर यहाँ बसेर अब बसिरहेँ भनेदेखि या कहिलेकाहीँ उभिरहेँ भने पनि धेरै बेर उभिरहे।
मिडियाहरूबाट चाहिँ सहयोगको अपिल गरिरहेका छौँ।
के सोच्नु भएको छ, कसरी बचाउँ? सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला तीन कुनेमा आइपुगेको छु र केही दिन अगाडि चाहिँ अनलाइन खबरमा जुन उहाँहरूको दुःख पीडाको जुन समाचार देखिसकेपछि चाहिँ आज खासमा के हो, कसरी चाहिँ उहाँ मेरुदण्डको बिरामी हुनुभयो, कसरी चाहिँ यसरी यस्तो अवस्था भयो भनेर म उहाँहरूसँगै कुराकानी गर्नेछु। र लामो समयदेखिबाट एकदमै पीडित अवस्थामा हुनुहुन्छ, उपचार गर्ने खर्च छैन भनेर धेरै नेपाली जनताहरूसँग उहाँहरूले सहयोगको अपिल गर्नुभएको छ र अहिले उपचार खर्चको लागि चाहिँ निकै गाह्रो छ, उहाँहरूले उपचार गरिराख्न पाउनु भएको छैन भन्दै म उहाँहरूलाई स्वागत गरेँ। दुवैजना नमस्कार।
नमस्ते,
नमस्कार नमस्ते, मेरो नाम विवेक भण्डारी,
हजुरको नाम
मेरो नाम चाहिँ ससिता राजभण्डारी।
अनि हजुरको अनि घर चाहिँ
घर चाहिँ मेरो चन्द्रनिगापुर, रौतहट चन्द्रनिगापुर। उहाँ मेरो मिसेस, उहाँको चाहिँ सर्लाही हो,
सरलाई
सरलाई।
भक्तिपुर।
अनि कति वर्षको हुनुभयो तपाईँ अहिले?
अहिले म 34 वर्षको भएँ।
34 वर्ष।
हजुर
भनेपछि तपाईँ अब लामो समयदेखिबाट बिरामी हुनुभयो है।
हजुर हजुर। हाम्रो अपरेसन
भनेपछि के छ अब मान्छेको जिन्दगी होइन, कुन बेला के हुन्छ त्यो पत्तो हुँदो रहन्छ।
के भन्छ छैन, पत्तो हुँदैन त्यो।
थाहै छैन।
अनि कसरी यस्तो अवस्था भयो दिदी तपाईँ?
उहाँको चाहिँ अब उहाँ बाहिर हुनुहुन्थ्यो होइन। हाम्रो बिहे भएको 2075 साल मङ्सिर 26 गते भएको। अब बिहे भयो, बिहे भएपछि हामीहरू अब काम गर्दै थियौँ टिचिङ पेसाले, हामी दुवैजना शिक्षक लाइनमा थियौँ होइन। काम गर्दै गर्दै चाहिँ अब कोरोना सुरु भयो। कोरोना सुरु भइसकेपछि चाहिँ उहाँ अब वैदेशिक रोजगारको लागि दुबई जानुभयो। दुबई गएको कति 3 महिनादेखि चाहिँ उहाँलाई त्यहाँ पनि कोरोना सुरु भयो होइन। कोरोना सुरु हुँदाहुँदै उहाँको चाहिँ तलको खुट्टाबाट चाहिँ चिसो सुरु भयो। चिसो सुरु भए लगत्तै चाहिँ अब उहाँ पनि उपचार गर्नुभयो। उहाँको डक्टरले चाहिँ अब केही छैन, नर्मल हो, अब कहिलेकाहीँ ज्वरो आइहाल्छ तातो र गर्मीले भन्नुभयो। त्यसपछि यहाँ मलाई सोध्नुभयो। मलाई सोद्धाखेरि पनि मैले भने अब कहिलेकाहीँ तातो र चिसोले होला, कहिले अब हट वाटरमा खुट्टा राख्नु भन्दाखेरि चाहिँ होइन, त्यो लामो समयसम्म भयो। नेपाल आउनुभयो 78 सालमा। 78 सालमा आइसक्नु भएपछि अब हामीले उपचार गर्ने क्रम त त्यतिखेर दसैँ थियो, त्यतिखेर सम्भव भएन। नभइसकेपछि चाहिँ हामीले कति मङ्सिरको अन्तिम या पुसको पहिलो सातादेखि चाहिँ हामी उपचारमा लाग्यौँ। लागिसकेपछि सुरुमा हामी ओम हस्पिटल गयौँ। ओम हस्पिटलमा देखायौँ त्यहाँको फिजिसियनसँग। उहाँले चाहिँ भन्नुभयो तेरो यत्रो नसा चेपिएको छ, कसरी हो के हो, अब कुनै एक्सिडेन्ट पनि भएको होइन, अब बेलुका सधैँ खाना खाएर सुत्नुभएको मान्छे अब भोलिपल्ट हिँड्नै सक्नु भएन होइन। नसकिसकेपछि त्यहाँ गयौँ। गइसकेपछि चाहिँ अब डक्टरले भन्नुभयो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
यत्रो नसा चेपेको छ, अब कहाँको अपरेसन गर्ने के को गर्ने भनिसकेपछि हामीले सर्जनलाई पनि देखायौँ होइन। सर्जनले पनि त्यही भन्यो, अहिले त तेरो ठिकै छ, अब भोलि यदि तेरो टोयलेट अब रोकिएन भने, पिसाब रोकिएन भने चाहिँ इमिडिएटली आएर चाहिँ अपरेसन गर्नुपर्छ, तर कहाँको गर्ने भनेर चाहिँ उहाँले त्यो चाहिँ यकिन गर्न सक्नु भएन क्या।
दिसा पिसाब यकिनन भन्न सक्नु भएन।
नभइसकेपछि चाहिँ अब हामी आत्यौँ। त्यति हुँदाहुँदै मेरो स्कुलको प्रिन्सिपलले चाहिँ भन्नुभयो यसपाकमा चाहिँ राम्रो थेरापी छ, त्यहाँ थेरापीमा जाउँ, उहाँले चाहिँ राम्रो गर्नुहुन्छ, मेरो गाउँको पनि यस्तो यस्तो भएर ठिक भएको थियो भन्नुभयो। त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि चाहिँ अब त्यहाँको डक्टरले चाहिँ हामीलाई अत्याइदिनु भयो, अब त कुनै पनि कुनामा गएर ठिक हुँदैनस्, तँ गिनी बन, तँलाई एक हप्ता हामी यहाँ अब्जर्भेसन गर्छौँ, तँलाई म लेखेरै दिन्छु भन्नुभयो। तर त्यो क्रममा चाहिँ एकजना डक्टर नै हुनुहुन्थ्यो होला सायद उहाँले चाहिँ
उहाँको असिस्टेन्ट हुनुहुन्थ्यो सायद मानन्धर, के मानन्धर, उहाँको नाम त्यति क्लियर थाहा भएन हामीलाई होइन।
अब को हुनुहुन्थ्यो त्यो थाहा भएन होइन, नाम चाहिँ थाहा भएन हामीलाई। अनि उहाँले चाहिँ भन्नुभयो सर 50% चाहिँ चान्स छ, गरेर हेरौँ न त भन्दाखेरि होइन होइन तपाईँ त्यस्तो नभन्नुहोस्, तपाईँको भ्रममा चुर गरिदिन्छ चाहिँ हामी आत्यौँ। आत्तिसकेपछि हामी चाहिँ अब के गर्ने,
मेरो बुवा पनि सँगै हुनुहुन्थ्यो। हामीले फोन गरेर उसले अब यस्तो भयो, अब छोरालाई चाहिँ यस्तो भएको छ, एमआरआईमा चाहिँ 11 बाह्र नसा चेपिएको देखियो, जसमा चाहिँ सर्भाइकल, डर्सल र लम्बर देखिएको छ।
लम्बरमा
अब 81 त्यस्तो भयो। अब न कुनै अब न म न कुनै जिमर हो, न म कुनै अब हजुरको एथलिट हो होइन। अब नर्मल्ली सानोतिनो त गेम खेल्ने त छँदैछ है। अनि डक्टरसँग परामर्श त्यहाँ लिन भनेर हामी गयौँ। प्रिन्सिपलले चाहिँ हाम्रो नर्सको म श्रीमती चाहिँ उहाँ नर्समा चाबेलको नर्समा चाहिँ पढाउनुहुन्थ्यो।
मेरो म टिचिङ गर्ने स्कुलको सरले चाहिँ मलाई
पूर्ण रावल हो उहाँको प्रिन्सिपलको नाम चाहिँ।
को नाम चाहिँ
उहाँले चाहिँ हामीलाई के सजेसन दिनुभयो भने एकचोटि थेरापीबाट हेरौँ न त भनेर, यहाँको राम्रो चाहिँ स्पार्क छ, धेरै पुरानो पनि भयो। मेरो पनि गाउँको एकजना चाहिँ एकदम काराकुरुक्कै पर्नु भएको थियो, हिँड्न सक्नु भएको थिएन, उहाँ चाहिँ ठिक भएर अहिले मजाले बाइक चलाएर हिँड्नुहुन्छ भन्नु एउटा आशा पलायो।
पुरै प्यारालाइसिस हुनुहुन्थ्यो,
जाउँ त त्यसो भए भनेर बुवालाई लिएर गयो। उहाँले चाहिँ यसरी रिपोर्ट हेरेर, हुन त हुनसक्छ मेरो रिपोर्ट त्यतिखेर धेरै क्रिटिकल थियो होला, अब धेरै नै अब भन्नुहुन्थ्यो उहाँले। अब जुन मेरो स्पाइनलको एउटा जुन हाम्रो नसा बस्ने जुन घर हुन्छ त्यो चाहिँ मेरो साँगुरिएर सानो भइसकेको थियो।
साँगुरिसकेको थियो,
अनि त्यो सायद त्यो देखेर पनि होला 11 बाट नसा चेपिएको छ, अब यो उमेरमा अब तिमी ठिक हुने चान्सेस चाहिँ धेरै छैन, तिमी विश्वको कुनै कुनै जुनसुकै कुनामा गयो भने तिमी ठिक हुँदैनौ भन्नुभयो उहाँले।
भनेपछि त्यो समयमा तपाईँहरू अब शिक्षण पेसा तपाईँले चाहिँ त्यागेर भनौँ छोडेर
अत्याइदिनु भयो। उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो,
हजुर
तपाईँ दुबई जानुभएको थियो।
जानुभयो,
हजुर।
त्यसपछि चाहिँ तपाईँ त्यहीँ तपाईँलाई चाहिँ त्यो दुबईमै समस्या आयो।
दुबईमा मलाई दुख्ने ओर्ने चाहिँ केही पनि भएको होइन, खालि मेरो यो हजुरको देब्रे खुट्टाको चाहिँ औँला मात्र चिसो भएको थियो। म यहाँ आउन्जेलसम्म त्यही औँला चिसो नै थियो। मैले उहाँ पनि डक्टरसँग परामर्श लिएँ, उहाँले सबै ब्लड होल ब्लड चेक गराउनु भयो, सबै कुरा नर्मल थियो।
सबै चेकअप
सिम्टम्स चाहिँ के के थियो तपाईँलाई? के छ अब मेरुदण्ड ढाडमा दुख्ने थियो के के थियो?
होइन, सिम्टम्स चाहिँ यहाँ आएपछि देखियो कि उहाँ चाहिँ केही पनि देखिएन। उहाँ चाहिँ म नर्मली काम गरि नै रहेको थिएँ। अब हजुरको कोरोना लाग्यो, उहाँ पनि कोरोनामा त्यस्तै अस्तव्यस्त थियो होइन। अनि यहाँ आएपछि हजुरको सिम्टम्स चाहिँ हजुरको यहाँ आयो, नेपाल आएपछि देखियो। नेपालमा दसैँमा जब त्यो चिसो चाहिँ बढेर जब मेरो यहाँसम्म पुग्यो, त्यसपछि चाहिँ मेरो खुट्टा लुलो हुन लाग्यो।
त्यही चिसै भयो,
त्यसै खुट्टामा कम्पन सुरु भयो हजुरको।
टाइट
अनि सिजर गेट सुरु भयो। सिजर गेट भनेको चाहिँ खुट्टा जो साँप बटारे जस्तो क्रस हुने, हजुरको भाइब्रेसन बढ्यो भने खुट्टा अब सुतिरहेको बेलामा चाहिँ खुट्टा आफै उठेर माथि माथि तल माथि हुने, रातभरि यतिकै सुत्न नसक्ने अवस्था भयो मेरो।
क्रस हुने अनि भाइब्रेसन बढी भयो, दुईजना माथि चाहिँ बस्नु पर्थ्यो, नभए चाहिँ
अनि हजुरको पेटबाट हजुरको पेट पुरै टाइट थियो मेरो।
टाइट पुरै टाइट थियो,
अहिले चाहिँ अपरेसन गरिकन चाहिँ अलिकति
गरेपछि अलि लुज छ।
अहिले चाहिँ के को अपरेसन गरियो?
लुज छ।
यो मेरुदण्डको पछाडि डोर्सल D2 देखि D5 सम्म यहाँको
अहिले चाहिँ मेरो मेरुदण्डको हजुरको यहाँनिर हो मेरो खास अपरेसन गरेको होइन।
अहिले चाहिँ पुरै यो टाँका भनौँ गरे है
हजुर, पुरै हजुरको 56वटा टाँका गरे हजुर।
56वटा।
अनि हामी त्यहाँ गयौँ, त्यहाँबाट स्पार्कले त्यसो भनेपछि बुवा अब रुँदै भन्नुभयो, अब एउटै छोरा हो, अब अपरेसन चाहिँ नगर्ने, बरु न बाहिरको ठाउँ, अब त्यही त हो नि, हामी अझै पनि पुरानो उसमै छौँ, रूढिवादी उसमा छौँ होइन।
रूढिवादमै छौँ।
अनि बुवाले भन्नुभयो, बाबु तँलाई केही पो लाग्यो कि, झारफुक पो गर्ने हो कि भनेर हामी यहाँबाट त्यसपछि पुस 6 गते हामी यहाँबाट लाग्यौँ हजुरको तराई लाग्यौँ। तराईमा गएर फुपू गएर हेटौँडा गएर बस्यौँ।
हेटौडा
अनि उहाँ गएर हामीले म्याग्नेट थेरापी अकुप्रेसर पनि गर्दै थियौँ, प्लस अनि झारफुक पनि गर्दै थियौँ।
झारफुक गर्दा गर्दै पनि झन् मेरो समस्या झन् जटिल हुँदै गयो।
दिन दिनानुदिन झन् बढ्दै गयो समस्या चाहिँ,
मेरो जुन दिशा पिसाब रोकिन जुन हुनु जसरी नर्मल हुनुपर्ने त्यो क्रिटिकल हुँदै गयो।
यहाँभन्दा नि क्रिटिकल भयो।
अब कहिले अब अचानक निस्किन आफै अब आफै आफै हुन लाग्यो होइन, पिसाब पनि आफै हुने, दिशा पनि आफै हुने, हिँड्नै नसक्ने अवस्था आयो। हजुरको खुट्टा हजुर पुरै बटारिने, खुट्टाहरू आफै हल्लिएर बसिरहने।
दुईजना त चाहिन्थ्यो त्यसलाई उ गर्नु।
अब रातभरि अब उनी चाहिँ अब रातभरि चाहिँ मेरो खुट्टामा माथि नै सुत्ने हो होइन। अब हजुरको लगभग 4-5 महिना हामीले त्यसरी नै बितायौँ त्यहाँनिर। त्यसरी बिताएपछि अब झन् सिम्टम्स क्रिटिकल हुँदै गइसकेपछि चाहिँ अनि मेरो यो ढाड चाहिँ पहिला सिधा थिएन, हजुरको उगेर यस्तो भइसकेको थियो, यो चाहिँ यहाँ छुन लागिसकेको थियो।
भनेपछि यस्तो कुप्रो बनेर है।
कुप्रो कुप्रो हुँदै गयो मेरो ढाड, कुप्रो हुँदै गयो, पछाडिको यो भाग मेरो सुन्निन पनि थाल्यो त्यहाँबाट।
कुप्रो बढी भयो,
भनेपछि यो 34 वर्षकै उमेरमा होइन, अब यो यस्तो रोग त खासमा अब अलि बुढेसकाल भनौँ न, अलि उमेर पाएकोलाई मात्र लाग्नुपर्ने होइन?
अब डक्टरको भनाइअनुसारले पनि त्यही हो, हामी पनि अब अचम्मै छौँ। न कुनै मेरो न मलाई कहिले अब त्यसरी सिभियर ब्याक पेन भयो, न कहिले अब हुन्छ नि अब त्यस्तो, त्यो पनि कम्मरमा कहिलेकाहीँ अब हामीले सामान उठाउँदाखेरि पेन हुनु कहिलेकाहीँ स्वाभाविकै हो थियो।
स्वाभाविकै थियो त्यो त।
तर मेरो कम्मरभन्दा नि माथिको रिजन, कम्मरमा त अलरेडी मेरो 5वटा कम्प्रेसन त अझै सिभियर नै कम्प्रेसन छ।
अझै पनि छ
तपाईँलाई अहिले हिँड्न ओर्न केही पनि हुँदैन, के छ यो खुट्टा चल्छ कि चल्दैन?
खुट्टा अहिले अपरेसन गरेदेखिबाट चाहिँ मेरो कन्टिन्युस हामीले चाहिँ 19 महिना थेरापी लियौँ दिल्लीमा।
दिल्लीमा, अहिले यहाँ पनि कन्टिन्यू नै छ।
हजुरको इलाहाबाद, मेरो इलाहाबादमा मेरो अपरेसन भएको हो, डाक्टर प्रकाश खेतानले अपरेसन गर्नुभएको। उहाँसँग मैले परामर्श लिएँ, उहाँले पनि भन्नुभयो बाबु अब 15 दिनमा तिमी ठिक हुन्छौ, एमआरआई रिपोर्ट हेरेर चाहिँ 15 दिनमा तिमी ठिक हुन्छौ, अनि त्यसपछि तिमी थेरापी लियो, थेरापी पछि तिमी कन्टिन्युस ठिक हुन्छौ, 1% चाहिँ भगवान्को हातको कुरा हो, 99% म गरिदिन्छु भन्नुभयो उहाँले।
त्यही भएर
मेरो त्यतिखेर सिभियर, एकदमै सिभियर थियो हजुरको। त्यतिखेर त म कोल्टे फर्किनँ ओर्किनँ, म केही नसक्ने अवस्थामा थिएँ। यत्तिकै सुतेपछि सुत्या सुतेँ, अब रातभरि सुत्नु छैन, खुट्टा चलेको चले, त्यो खुट्टा चलेको भएर रातभरि सुत्नु पनि भएन। अब हजुरको दिशा पिसाब कुन बेला हुन्छ त्यो पनि थाहा नहुने कन्डिसन भयो। अनि उहाँले त्यो कन्डिसन देखेर चाहिँ उहाँले अपरेसनको सुझाव दिनुभयो। त्योभन्दा अगाडि हामी दिल्ली म्याक्समा पनि गयौँ, साकेत।
म्याक्समा मुकेश अग्रवालसँग
अनि म्याम अब दिल्ली लगायत अन्य अस्पतालमा पनि लगिसक्नु भएको रहेछ, के छ खर्च चाहिँ कसरी म्यानेज गर्नुभयो
खर्च चाहिँ त्यतिखेर पनि हामीले आफन्तहरूसँगै कलेक्ट गऱ्यौँ होइन। पहिले चाहिँ थोरै अमाउन्टले हुन्छ होला भनेर आफ्नो आफन्तलाई भनेर कलेक्ट गऱ्यौँ। लगभग हाम्रो 60 लाखभन्दा बढी नै भइसक्यो, तर खर्च भइसक्यो।
खर्च?
तर पनि हामीले 60 लाख चाहिँ हामीसँग जे होस् त्यो टोटलमा आएको छ। कसरी गर्ने भन्दा अब सबै दिदी बहिनी आफन्त घर परिवार साथीभाइ सबैसँग कलेक्ट गरेर त्यसरी गऱ्यौँ।
भनेपछि अब अहिले चाहिँ कतैबाट पनि उपाय भएन तपाईँहरूको।
अब छैन अहिले हाम्रो
भनेपछि आय आर्जन पनि अब
अब अहिले
केही पनि छैन।
एउटा कमाउने श्रीमान नै होइन यो अवस्थामा भइसकेपछि त अब झन् भावविह्वल झन् गाह्रो अवस्था हुँदै गयो है म्याम।
हजुर,
भयो सर त्यो त
कसरी सम्हालिराख्नु भएको छ अहिले?
अब के भन्ने र,
अब अहिले हामीले अहिले फेरि अहिले उसमा चाहिँ अब त्यही अब आफन्तहरूले नै अब यहाँ अब सालीहरू हुनुहुन्छ होइन, उहाँहरूले नै अब गरिदिनु भएको छ। फेरि अब प्लस अब घरबेटीले पनि भाडा पनि लिनुभएको छैन होइन। अब हामी यहाँ सधैँ नै सरेको, यहाँ बसेको हामी लगभग लगभग 8 वर्ष भयो। उहाँ चाहिँ हाम्रो सरस्वती कार्की चाहिँ हाम्रो घरबेटी आमा हुनुहुन्छ होइन। उहाँले चाहिँ अब भाडा पनि लिनुभएको छैन।
भाडा पनि लिनु भएको छैन है, कति मनकारी हुनुहुँदो रहेछ कति।
हजुरको अब अहिले यो उसमा चाहिँ अब यस्तो अवस्था छ, बरु ठिक भएपछि तिमी सबभन्दा ठुलो कुरो हजुर ठिक हुनु सबभन्दा ठुलो कुरो हो हाम्रो लागि चाहिँ होइन अब भनेर भन्नुभयो। अनि अब अहिले अब खानेकुराहरू चाहिँ अब गाउँबाटै अब जति सकेको अब पठाइदिनुहुन्छ होइन उहाँहरूले चाहिँ। अब त्यसरी चलिरहेको छ। आम्दानीको स्रोतमा त अहिले आम्दानी त अब दुईजनै अब जबलेस छौँ होइन, दुईजनै अब टिचर नै हो।
केही छैन।
म्याम अब सोच्दै नसोचेको यो भयो है, यो त कल्पनै गर्न नसकिने क्या है, कुन बेला मान्छेको जिन्दगीमा के हुँदो रहेछ है।
हजुर यो त कहिले पनि अब के हुन्छ थाहै छैन सर।
भनेपछि अब यस्तो अवस्था होला भन्ने त्यो त कल्पना नै थिएन।
कहिले पनि कसैले पनि त्यो इमेजिनै गरेको थिएनौँ।
भनेपछि शारीरिक रूपमा पुरै सबल, अब भर्खरको होइन, अब 34 वर्षको उमेर भने त के हो र, अब जल्दो बल्दो एउटा उमेर त हो।
हजुर हो,
अनि घर परिवारबाट चाहिँ के छ, के भन्नुहुन्छ?
घर परिवारबाट पनि सपोर्ट भइरहेछ सर।
घर परिवारले साथ सपोर्ट?
हजुर अब ड्याडीको पनि केही छैन बिजनेस होइन, उहाँहरू पनि अब खेतीपाती नै गर्ने मान्छे हो। अब सकेको अब अलिअलि भइरहेछ घर परिवारबाट पनि। अब हामीले कतै पनि अब घर परिवार कसैलाई भन्ने ठाउँ छैन क्या सर अहिले।
किनकि पहिलो चरणमा जब हामी इन्डिया लाग्यौँ, जब हामी भारत लाग्यौँ, हाम्रो हजुर हेटौँडा 4-5 महिना बस्दा नि अब धेरै खर्च लाग्यो। अब यता फुकफाक भन्यो, हजुरको उता म्याग्नेट थेरापी भन्यो, दिन प्रतिदिन सिचुएसन मेरो अवस्था निकै जटिल हुँदै गइरहेको थियो होइन।
धेरै
घर परिवार चाहिँ किन डराउनु भयो भने अब एक्लो छोरा, मेरुदण्डको अपरेसन गरेपछि भोलि उठ्ला नउठ्ला भनेर चाहिँ उहाँहरू त्यसमा दोधार हुनुहुन्थ्यो।
मैले चाहिँ जब ओममा चाहिँ मैले चेकअप गराएर फिजिसियनसँग जब मैले परामर्श लिइसकेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भने अपरेसन चाहिँ गर्नुपर्छ, तर उहाँले यो भन्नु भएन कि यो लेभलको अपरेसन कहाँको लेभलको अपरेसन गर्ने।
कहाँको गर्ने भनेर।
म त त्यतिखेर नै रेडी भइसकेको थिएँ।
यदि तपाईँ नेपालमा भएको थियो भने यो समस्या हुँदैन थियो कि भन्ने त्यो कुराहरू चाहिँ आयो कि आएन सर? तपाईँ त विदेशी नपरेको कारणले गर्दा भनौँ न, विदेशमा धेरै रोगहरू लाग्ने अथवा त्यस्तो समस्या आउने धेरैको अब हामीले देख्न पनि सक्छौँ।
त्यो पनि हो सर, हजुरको कुरा सही नै होला। अब
विदेशी त अब बाध्यता पनि हो होइन, रहर त होइन अवश्य पनि।
हजुर हजुर सर, हजुर सर। त्यो चाहिँ मैले अब सर अब त्यो भावी त कसले देखेको छ र सर होइन, अब कहाँ कतिखेर के हुन्छ भन्ने कुरा नै थाहा हुँदैन।
हजुर
अब नेपाल भएको भए आफ्नो घर परिवारसँग बसिन्थ्यो, अब कोरोनाको काल थियो, यहाँ पनि गाह्रो थियो अवस्था होइन। अनि त्यो भएको हिसाबले चाहिँ अब हुन सक्थ्यो सायद नेपाल नै भएको भए नहुँदैन थियो कि,
त्यो कामको केही लोडले त्यस्तो केही
त्यस्तो केही थिएन सर। लोड त्यस्तो हामी भारी सारी बोक्ने काम होइन, मेरो कम्प्युटर डेस्कको काम हो होइन। अब कम्प्युटर अपरेटरमा गएको, एज अ डाटा इन्ट्री पर्सनमा गएको म। अब काम त त्यस्तो थिएन, तर अब हाई अब चिसोमा बसेर काम गर्नु पर्थ्यो। हजुरको चिसो एकदम थियो अब, किनकि त्यहाँ त अब गर्मी ठाउँ हो, त्यहाँ त अब तातोमा बसेर त काम गर्नै मिलेन होइन सर। अनि
अहिले चाहिँ अब यो कुरा पाइहाल्यो होइन। अब हामी अलिकति भिडियो नै अब लामै भइसक्यो। यदि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले उहाँहरूको पीडालाई देखेर जुन केही सहयोग गर्न चाहनुहुन्छ भने, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने एक सेयर गरेर पनि साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूले 10 रुपियाँ 5 रुपियाँ जति पनि दिन सक्नुहुन्छ, केही तपाईँहरूले त्यो दुविधा नलिकन लाज नमानिकन सहयोग गर्न सक्नुहुनेछ। हामीले स्क्रिनमा नम्बर पनि छोडिदिनेछौँ। अवश्य नै अब उहाँहरूको पीडा त अब एकदमै कैयौँ छ। अब यो क्यामेरामा 10 मिनटको भिडियोमा कैद गरेर मात्र देख्ने कुरा हुँदैन। कैयौँ उहाँहरूले निकै गाह्रो अवस्थाबाट पार गरेर अहिले यो अवस्थासम्म अझै पनि रुमलिरहनु भएको छ। के छ म्याम, अहिले चाहिँ अब 5-6 वर्ष भयो है उहाँलाई त्यस्तो भएको?
भयो सर, 5-6 वर्ष भएन बिरामी हुनुभएको चाहिँ, अब यो 2.5-3 वर्ष पुग्छ अब।
3 वर्ष।
हजुर 2 वर्ष पुगेर 3 रनिङ हुन्छ, किनभने 6 महिना चाहिँ हामीले यतैतिर टाइम वेस्ट गऱ्यौँ।
3 वर्ष भयो र अपरेसन भएको चाहिँ 2 वर्ष हुन्छ।
जब यहाँ ओममा देखाइसकेपछि पुसमा गयौँ हामी चाहिँ, चैतमा गयौँ इन्डिया, उहाँ गइसकेपछि हाम्रो जेठमा चाहिँ अपरेसन सुरु भएको।
अब विवेक सर आफू बिरामी भइसकेपछि तपाईँले अब काम गर्ने कुरो पनि आएन, मिल्दा नि मिलेन है।
भएन सर, त्यो त छोड्नै मिल्दैन सर, एकछिन पनि। एकछिन छोडेर कतै गयो भने कतिखेर लड्नुहुन्छ के गर्नुहुन्छ थाहै हुँदैन सर।
अनि के छ अब तपाईँहरूको विवाह चाहिँ के कहिले भयो खासमा?
हाम्रो विवाह चाहिँ 75 साल मङ्सिर 26 गते भएको सर।
75 26 गते
ए भनेपछि विवाह गरेको केही समयमा नै तपाईँलाई समस्या।
बिहा गरेको 2 वर्षमा हो सर,
विवाह गरेको लगभग लगभग 2 वर्षमा हो।
2 वर्षमा हो सर।
यस्तो समस्या 78 सालमा म यहाँ 78 साल असोजमा म नेपाल आएँ।
किन बिरामी हुनुभएको
नेपाल आएपछि कार्तिकमा हो, कार्तिकमा जब म घर नगएपछि चाहिँ मैले बुवालाई भनेँ अलिक सन्चो छैन, अब बुवालाई चाहिँ मैले यो खुट्टैको मेरो प्रब्लम छ भनेर भनिनँ मैले, मेरो खुट्टा हल्का चिसो छ, अलि सन्चो छैन बुवा, म चाहिँ आज यसपालि चाहिँ आउँदिनँ, म यसपालि चाहिँ काठमाडौँ नै बस्छु, के अरे बुहारी पनि जाँदिनन्, माइत जाँदिनन्, यसपालि यतै बस्छौँ हामी भनेर भन्यो। अनि मङ्सिरमा हजुरको उहाँको बहिनीको सालीको बिहे थियो। अनि सालीको बिहेमा जाँदाखेरिसम्म मेरो खुट्टा चिसो भएर चाहिँ हल्का कम्पन सुरु भइरहेको थियो। तर हामीले उहाँ ओममा चाहिँ देखाइसकेपछि चाहिँ उहाँ पनि हामीले फिजियोथेरापीको लागि हामीले भनेको डक्टरले कन्सर्न उहाँले चाहिँ हुँदैन नै भन्नुभयो, हजुरको थेरापीबाट यो सम्भव देखिँदैन होइन।
भनेको थियौँ, तर हुँदैन नि भन्नुभयो यहाँको डक्टरले चाहिँ। ट्राई गरौँ भन्नु भएन कि त हुँदै हुँदैनस् नै भन्नुभयो।
अहिले चाहिँ तपाईँलाई के छ अब समस्या हिँड्न ओर्न अहिले के हुन्छ तपाईँलाई लक्षणहरू?
अहिलेको समस्या भनेको चाहिँ लक्षणहरू भनेको अब टाइट हुन्छ शरीर, अब हामीले मेडिकल टर्ममा चाहिँ त्यसलाई स्पास्टिसिटी भन्छौँ होइन।
हिँड्नै बडी टाइट हुन्छ,
टाइटनेस हजुरको यहाँदेखिबाट चाहिँ हजुरको पुरा खुट्टा टाइट हुन्छ पुरै।
खुट्टा शरीर धेरै बेर बस्न चाहिँ हुँदैन,
यो कतिखेर जस्तो अब कन्टिन्युसमा अब कुनै बेला अब धेरै बेर यहाँ बसेर अब बसिरहेँ भनेदेखि या कहिलेकाहीँ उभिरहेँ भने पनि धेरै बेर उभिरहँदाखेरि पनि हजुर खुट्टाले आफै छोडिदिन्छ कि, वेट लिँदैन त्यसले। अब अहिले जुन मैले फिजियोथेरापीसँग चाहिँ डाक्टर रोशन थापा मगर उहाँको नाम चाहिँ, उहाँले अहिले हामीलाई मङ्सिरदेखि चाहिँ उहाँले थेरापी गराइरहनु भएको, हेरिरहनु भएको छ।
हेरिरहनु भएको छ।
अनि उहाँको सल्लाह सुझावमा पनि मैले उहाँसँग परामर्श लिइरहेको हुन्छु, अब सर अब यसरी कसरी
के छ अब ज्यान म्याम के छ खतरामा त्यस्तो भन्ने केही कुराहरू त छैनन् है अहिले? अब के छ बिस्तारै सुधार हुन्छ भन्नुभएको छ।
त्यस्तो त सुधार त हुँदैछ सर, सुधार हुने टाइम पनि लाग्छ। सबैभन्दा मेन प्रब्लम भनेको हामीलाई अहिले आर्थिक अवस्था नै हो सर। पैसा भइसकेपछि चाहिँ टाइम लागे पनि यो रोग चाहिँ निको नै हुन्छ, त्यो गर्दै हो सर।
पैसाको कारणले गर्दाखेरि कतिपय ठाउँमा उपचार पनि गर्न पाउनु भएको छैन।
पाएको छैन। यदि हामी पैसा हुन्थ्यो भने अहिले हामी काठमाडौँ आउँदैनथ्यौँ, हामी इन्डियामै हुन्थ्यौँ होइन।
भारत दिल्लीमै हुन्थ्यौँ,
अब त्यहाँनिर हामीसँग लगभग 19 महिना बसेको भनेको सानो रकम होइन हामी नेपालीलाई होइन। त्यतिखेर चाहिँ हाम्रो
अब चार छजना परिवार अब यसरी हामी सँगै बसिरहेको थियौँ होइन। म त अब आइसियुको आइसियुमै मलाई राखिएको थियो 22 दिन, हजुरको फेरि आइसियुमा बसियो। अब हजुरको फेरि हजुरको खुट्टा आफै सोइलन भएर जाने, खुट्टा सुन्निने।
कति जति खर्च लाग्छ भन्नुभएको छ? अब के छ, कति जति लाग्छ?
अझ पनि हाम्रो 1.5-2 वर्ष त लाग्छ नि भन्नुभएको छ होइन। त्यसको लागि चाहिँ अझ पनि 50-60 लाख त लाग्छ सर, लाग्छ।
50-60 लाख है। अब तपाईँ एकजना सबल हुनुहुन्छ, त्यो त सम्भव रहेन नि है।
रहेन सर। त्यही भएर हामीले चाहिँ सबै आफन्त साथीभाइ मिडियाहरूबाट चाहिँ सहयोगको अपिल गरिराखेका छौँ।
के सोच्नु भएको छ, कसरी बचाउने अब होला नि?
अब त्यो त सोच्ने हो सर होइन। अब त्यही भएर त आफूसँग कुनै उपाय नभएपछि साथीभाइ मिडियाबाटै अपिल गरिराखेका छौँ नि त।
हामीले चाहिँ पहिला चाहिँ हामीले मेसेन्जरबाट चाहिँ आफ्नो आफन्तहरूलाई चाहिँ अपिल गरिरहेको थियौँ। एउटा ब्रोसर तयार गरेर चाहिँ हामीले पठाएको थियौँ सबैलाई होइन।
रेडी गऱ्यौँ
अब उहाँहरूबाट पहिला नै हामीले सहयोग पाइसकेको भएर फेरि अब दोस्रोचोटि दोस्रो चरणमा सहयोग माग्न अलिक गाह्रो भयो। फेरि अनि बुवा पनि मानिरहनु भएको थिएन। फेरि बुवासँग सल्लाह लिएर बुवालाई सम्झाएर ल अब के गर्ने, एकचोटि चाहिँ मिडियामा आउँ होइन, अनि त्यसपछि चाहिँ अनि अब के हुन्छ, अब आउने बित्तिकै पैसा सङ्कलन हुन्छ भन्ने होइन, अनि एकचोटि आउँ, आफ्नो कुराहरू राखौँ, अनि त्यसपछि अब केही आर्थिक सहयोग जुट्यो भने हामी फेरि भारत जान चाहिँ सक्छौँ भनेर चाहिँ मैले बुवालाई सम्झाएँ। ल बुवाले हुन्छ ल गर न त भनेर चाहिँ हामीले बिहिबार, लास्ट विकको बिहिबार चाहिँ हामीले पोस्ट हाल्यौँ। पोस्ट हालिसकेपछि त्यही पोस्ट हेरेर चाहिँ हाम्रो एकजना खेम रिजाल सर हुनुहुन्छ अनलाइन खबरमा, अनि उहाँले चाहिँ अनि त्यही पोस्टलाई चाहिँ सर हामी चाहिँ अब यसरी सहयोग गरौँ त हजुरलाई भनेर उहाँले चाहिँ एउटा स्टोरी बनाएर हाल्नु, कथा बनाएर हाल्नुभयो होइन।
अनलाइन खबरमा।
अनि यस्तै छ सर। अब अहिले जे होस् मान्छे 100% अब पहिला जस्तै विवेक नभए पनि तर 90% ठिक भयो भने पनि आफ्नो जीविकोपार्जन गर्न चाहिँ म सक्छु भन्ने चाहिँ मलाई त्यति चाहिँ विश्वास छ।
अब यदि उहाँ अब शारीरिक रूपमा सबल हुनुभयो भने तपाईँले आफैले काम गरेर नि त पाल्न सकियो नि है। त्यो त
गर्नै पर्यो नि सर, त्यो
भनेपछि धेरै अनगिन्ती दुःखहरू पाउनुभयो है। जब अब बिरामी हुनुभयो धेरै त्यो
त अब लाइफमा सर त्यो त भइ नै हाल्छ होइन। मान्छेको शारीरिक मानसिक हुनु त्यो आफ्नो ठाउँमा छ, तर पनि यति छिटो यो अवस्थामा चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ कल्पना पनि गरेको थिएन त्यो चाहिँ।
मजाले रमाएर हिँडिरहेको यो परिवारमा है एक्कासी यो दुःख आइपर्दा एकदमै गाह्रो भइरहेको छ।
त्यस्तै हो सर, अब के गर्ने,
अब यहाँ घरबेटी दिदीले पनि एकदमै मिलाएर उहाँले अहिलेसम्म भाडै लिनु भएको छैन भनिसकेपछि एक किसिमको उहाँको पनि ठुलो सहयोग नै रह्यो है।
सहयोग छ सर,
भनेपछि अब नेपाली दाजुभाइहरूले पनि अवश्य सहयोग गर्नुहोला। धेरै थोरै सहयोग तपाईँहरूको सहयोगबाट नै उपचार सम्भव छ। अब उपचारै नहुने थियो भने त अन्य कुरा थियो भने अब उहाँहरूको उपचार हुने भइसकेपछि त तपाईँहरूले धेरै थोरै सहयोग गर्नुभयो भने पनि उहाँ पहिलाको जस्तै अवस्थामा फर्किन सक्नुहुनेछ भन्दै हामी अन्तिममा छौँ।
सक्नुहुन्छ।
के भन्नुहुन्छ?
अब सर अब हामीले अब अहिले हामीले खास मिडियामा आउनुको मुख्य कारण चाहिँ हामीले आर्थिक सहयोगको लागि, अपिलको लागि नै हामी मिडियामा छौँ होइन।
जो जो जहाँ जहाँ हुनुहुन्छ जति जति सक्नुहुन्छ होइन, 2 रुपियाँ 5 रुपियाँ आफूले सकेको चाहिँ सहयोग गरिदिनु
अब जो जो जहाँ जहाँ हुनुहुन्छ होइन, सकेको आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु होइन सर।
अनुरोध गर्दछु।
हस्, धन्यवाद।